हाई गाइस, म चाहिँ आज के भन्नु लागेको भनेपछि मैले चाहिँ first ever I got scam, scam त के भन्नु होइन, कर्पोरेट लाइफमा चाहिँ स्क्यामै भन्नुभयो, ठगेकै थियो क्यारे म होइन। अनि के जस हजुरहरूलाई चाहिँ यो अवेरनेसको लागि पनि हो होइन। अनि त्यसपछि हजुरले चाहिँ if you see this type of pattern, अनि त्यसपछि हजुरहरूले चाहिँ आफ्नो जबवालाको उसमा के अरे हजुर अवेर हुन सक्नुहुन्छ होइन। यो भनेको ट्रु मेरो लाइफमा बेस भएको, यो एक्चुअलमा भएको कुराहरू। म यसमा चाहिँ केही कुरा लुकाउँदिनँ होइन, म जस्ट भनिदिन्छु सबै, त्यो इभन त्यो कम्पनीको नेम पनि भनिदिन्छु, म सबै भनिदिन्छु होइन। किनभने I had tried होइन त पहिला त्यो कम्प्लेन गर्न जानलाई पनि। अनि अब फेरि मैले अर्को जब पनि गर्न स्टार्ट गरिसकेको थिएँ, अनि धेरै नै टाढो थियो, अनि मसँग स्कुटर पनि थिएन, अनि त्यही भएर चाहिँ अनि मैले टाइम पनि पाएन। अनि मलाई अनि नेपालको यो उसमा चाहिँ विश्वास पनि लागेन कि होइन, अब त्यो होला नहोला, अब खै के हुने हो, अनि अरूहरूले फेरि कस्तो नेगेटिभ कुराहरू भने कि, अनि त्यही भएर चाहिँ अनि नजिकै भएको भए चाहिँ मैले चाहिँ हालिदिन्थेँ केस भन्ने हो कि के हो, अब के हुन्छ मलाई पनि थाहा छैन नि त, त्यस्तो कम्प्लेन हानिदिन्थेँ मैले होइन, केस त भन्नु हुँदैन, जस्ट कम्प्लेन हानिदिन्थेँ होइन। ओके, let's get started है त। अनि म के भएको थियो भनेपछि म ब्याचलरमा पढि नै रहेको थिएँ, सायद सेभेन्थ सेम थियो होला सायद होइन। अनि सेभेन्थ हो कि एट थियो, जस सेभेन्थ एट लिएर हेर्नौँ होइन। अनि त्यसपछि ओके एट थियो, अब बल्ल सम्झेँ, किन भनेपछि मैले सेभेन्थमा प्रोजेक्ट गर्नुपर्ने अनि एट्थमा इन्टर्न गर्नुपर्ने हुन्छ नि त। अनि मैले चाहिँ सेभेन्थमा नै इन्टर्न गरिसकेको थिएँ, अनि त्यसपछि एट्थमा चाहिँ मैले जब गरिरहेको थिएँ कि होइन। अनि त्यसपछि मैले चाहिँ यो जब चाहिँ मैले कहाँबाट पाएको भन्नुहुन्छ भनेपछि मैले लिङ्कडिनमा अनि अप्लाई गरिरहेको थिएँ। त्योभन्दा अगाडि पनि मैले एउटा कन्ट्र्याक्ट बेसमा काम गरिरहेको थिएँ। अनि कन्ट्र्याक्ट बेसमा चाहिँ अनि जस्तो कन्ट्र्याक्ट भने प्रोजेक्ट भनौँ न, प्रोजेक्ट सकिसकेको थियो। अनि त्यही भएर चाहिँ अब यसपछि अर्को जब खोज्नु पऱ्यो भन्ने भएर मैले जस्ट लिङ्कडिनबाट अप्लाई हानिरहेको हुन्थेँ कि। अनि त्यहाँबाट अनि एउटा कल आयो होइन, अनि कल आयो, अनि त्यसपछि म त्यति बेला सायद बाहिर थिएँ, हस्पिटलमा थिएँ, खै के भएको थियो। अनि त्यसपछि अनि मैले उठाउन पाएन, जस के अरे के भन्छ इन्टरभ्यू फिक्स भएको थियो एउटा डेटमा, अनि कति 12-1 बजीतिर हो कि 3 बजीतिर यसै फिक्स भएको थियो। अनि म फेरि त्यो फर्स्टमा भएकोमा चाहिँ अटेन्ड हुन पाइनँ होइन। अनि त्यसपछि अनि मैले पाइनँ। अनि त्यसपछि चाहिँ अनि सायद त्यति बेला मैले साइन भनेर लिनुपर्ने थियो कि I don't know होइन। अनि त्यसपछि पछि चाहिँ अनि फेरि अनि रिस्केड्युल गरेर चाहिँ अनि भोलिपल्टकोमा भयो कि यस्तै के भएको थियो होइन, एक दुई दिनपछि भयो, यसो थाहा भएन कहिले भएको थियो होइन। अनि मैले इन्टरभ्यू दिएँ, अनि इन्टरभ्यूमा चाहिँ अनि मैले जस्ट राम्रोसँग नै गरेँ होइन। अनि त्यसपछि फेरि कल आयो, अनि you got hired. अनि त्यसपछि चाहिँ अनि उनीहरूले चाहिँ सर्ट थोरै क्या, लास्टै थोरै नै, ल म भनिदिन्छु, सबै भनिदिन्छु होइन। तिनीहरूले मलाई कति सेभेन कि ए होइन होइन 10K, 8देखि 10K कति दिने भनेको थिए तिनीहरूले मलाई होइन। अनि त्यसपछि अनि त्यो भनेको थिएँ। अनि म त अनि अब सुरुमै कन्ट्र्याक्ट बेसमा नै मैले $150 उसमा नै काम गरिरहेको थिएँ नि त, प्रोजेक्ट बेस, त्यो पनि सिम्पल प्रोजेक्ट थियो, स्ट्याटिक पेजवाला थियो कि होइन। अनि त्यसमा त्यस्तो ऊ पनि थिएन होइन, त्यस्तो टफवाला टाइपको थिएन। तर जस के थियो भनेपछि मैले चाहिँ त्यो फिग्मामा डिजाइन पनि गर्ने अनि डेभलप पनि गर्ने फ्रन्ट एन्डमा थियो, त्यति थियो होइन। तर मलाई त्यस्तो त्यो ऊ चाहिँ लागेन त्यति बेला होइन। अनि 150 भनेको त जस धेरै नै थियो नि त, एक महिनामा लगभग भ्याइसकेको थियो क्या त्यो प्रोजेक्ट होइन। डिजाइन सकिसकेपछि भ्याइदिएको थिएँ क्या मैले। अनि त्यसमा चाहिँ जम्मा 8 भन्यो कि 10K भनेको थियो सायद, 10K दिन्छु भनेर भने। अनि म त कस्तो सक भयो क्या, अनि ह्या माथिबाट फेरि तल आउनु म भन्ने जस्तो भयो होइन। अनि तिनीहरूले चाहिँ के भन्यो भनेपछि आफ्नो तिनीहरूको प्रोजेक्ट चाहिँ गभर्मेन्ट प्रोजेक्ट भनेको थियो क्या तिनीहरूले मलाई। अनि गभर्मेन्ट प्रोजेक्ट हो, अनि त्यसपछि जस राम्रो छ भन्ने टाइपको कुरा गरेँ। अनि एक किसिमले अनि ठिकै छ नि त, अहिले केही नै पाएको छैन मैले, अनि 10K भए पनि अब वर्क फ्रम होम थियो होइन। अनि वर्क फ्रम होम भन्दा पनि रिमोट बेस थियो। अनि मैले बल्ल थाहा पाएँ किन रिमोट बेस थियो भनेर चाहिँ। अनि किन म दुइटा कुरा भनिदिन्छु, एउटा यही ठग्नको लागि, अनि त्यसपछि अर्को भनेको चाहिँ सबै पैसा जुन आएको थियो त्यो गभर्मेन्टको प्रोजेक्टबाट तिनीहरूले लिएर आएको थियो, त्यो सबै प्रोजेक्टको पैसा जति अब तिनीहरूले यदि तिनीहरू होइन आफ्नो यो कम्पनी सेटअप गर्नको लागि चाहिँ सिरियस नै हुन्थ्यो भने त एटलिस्ट कम्पनी त्यो लोकेसन वाइज पनि सबै सेटअप गर्थ्यो होला नि त। तिनीहरू ठग्नै बसेको थियो जस्तो लाग्यो मलाई चाहिँ होइन, किनभने त्यसपछि अब अहिले त्यो कम्पनी नै छैन होइन। अनि त्यसपछि त्यो भयो। अनि ठिकै छ, रिमोट बेस पनि छ, मलाई निस्किन पनि पर्दैन, मेरो खानासाना यस्तो एक्सपेन्सेस केसमा पनि खर्च भन्ने कुरा हुँदैन होइन। अनि त्यसपछि घरमै बस्ने हो, अनि यत्तिकै अब एट सकेपछि यसै नै खाली नै भइन्छ, अनि ल नि त केही नगरिकन बस्नुभन्दा 10K भयो भने आइहाल्छ भन्ने टाइपको। तर मैले हल्का बार्गेनिङ गरेर 12Kसम्म पुऱ्याएँ होइन। अनि हाम्रो बिचमा के भएको थियो भने चाहिँ कन्ट्र्याक्ट सन्ट्र्याक्ट साइन गर्ने भन्ने केही पनि थिएन नि त, किनभने फेस टु फेस भेटेको भए त तिनीहरूलाई मलाई समातिहाल्थ्यो, तिनीहरू मलाई चिन्थ्यो भन्ने भयो कि के भयो थाहा भएन होइन, किनभने तिनीहरू ठग्ने इन्टेन्सन नै थियो होला सायद तिनीहरूको। अनि त्यसपछि त्यो भयो। अनि त्यही उनीहरूले मेल गरे, 12K भन्दा बेसी चाहिँ दिन सक्दैन भन्ने कुरा भयो। अनि मैले चाहिँ ला होस् गरिदिन्छु भनेर भने दादाले चाहिँ नगर, अरू पनि त अपर्च्युनिटी आउँछ भन्ने कुरा गर्नुभयो। तर मलाई चाहिँ होस् प्रोजेक्ट पनि राम्रो छ, अनि केही नै खाली बस्नुभन्दा फेरि पाइनँ भने भन्नेवाला टाइपको कुराले चाहिँ अब किनभने त्यति बेला त्यस्तो जबहरू पाउने पनि भइरहेको थिएन होइन। अनि त्यो भयो। अनि मैले चाहिँ गरेँ होइन। अनि त्यसपछि अनि प्रोजेक्ट सर्जेक्ट सेटअप हान्ने, अनि त्यसको लागि पनि अब तिनीहरू सायद खै के हो, ब्याक एन्ड होस्ट पनि थिएन, ब्याक एन्ड मेरैमै रन गर्नु पर्थ्यो, कति समयसम्म चाहिँ मेरैमै आफ्नोमा पनि रन गर्नुपर्ने। अनि तिनीहरूको अब फ्रन्ट एन्ड त अभियसली गर्नु परि नै हाल्यो होइन। अनि त्यो भयो होइन। अनि मैले मेरो के अरे सेभेन्थको बोर्ड एक्जामको बेला थियो कि से एट्थको बोर्ड एक्जाम थियो क्या सायद होइन। एट्थको बोर्ड एक्जाम आउनुभन्दा अगाडि नै अनि जोइन गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो चाहिँ किन भयो भन्ने पनि थाहा पाएँ मैले, किनभने अरूहरू पनि एट्थको त्यो एक्जाम त्यस्तै एक्जामको बेलामा चाहिँ उनीहरूले लिभ लिएको रहेछन् होइन। अनि मलाई फेरि तिनीहरूलाई हजुरले अहिले नै गर्नुपर्छ, नत्र चाहिँ फेरि अरू पनि छन् भनेर टाइपको कुरा गरिदिएँ होइन। अनि ठिकै छ भनेर मैले चाहिँ मेन भनेको मलाई पैसा चाहिँ त्यतिको त केही ऊ थिएन, मलाई चाहिँ प्रोजेक्ट ठिक लागेर अनि मैले ओके भनिदिएको थिएँ होइन। अनि काम गरेँ। अनि त्यसपछि त्यो सुरुमा चाहिँ सर्ट सुरु सुरुमा चाहिँ ठिकै थियो। अनि मिटिङ पनि हुने, अनि त्यसपछि अब के डाउट्सहरू भयो भने पनि ल आफै उ गरौँ हुन्छ नि, तिनीहरूलाई भनिदिने आफ्नो भनौँ न त्यहाँ को एचआर हो को के हो केही पनि थिएन, रोलै केही पनि थिएन तिनीहरूको होइन। अनि त्यस्तो भयो। अनि पछि चाहिँ हामीलाई चाहिँ के यो म कुन प्रोजेक्ट थियो भने चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी र मेट्रोलोजी भन्ने छ हाम्रो होइन। अनि त्यो प्रोजेक्ट थियो होइन। अनि हामीलाई चाहिँ यस्तो केही कुरामा यस्तो डाउट छ, यसमा चाहिँ के गर्ने हो भनेर सोद्धाखेरि चाहिँ अनि उनीहरू जुन छ नि कम्पनी खोलेर बसेका महानुभावहरू, उनीहरूले चाहिँ हामीलाई त्यो हामी त इम्प्लोइ हो नि त होइन, तर उनीहरूले बुझ्नु पर्ने हो नि त रिक्वायरमेन्ट त क्लाइन्टसँग। अनि हामीलाई चाहिँ क्लाइन्टसँग पनि आफै सोध भनेर भने आफू कता हराउँथ्यो थाहा भएन होइन। अनि हामीले नै उ गरिरहेको थियौँ होइन सबै उहरू। अनि गऱ्यौँ, अनि उनीहरूलाई सोधेछौँ, हामीले आफै सोधेछौँ, रिक्वायरमेन्ट बुझेछौँ, फेरि आफै यो गरेर आएको छौँ, त्यसोवाला टाइपको थियो होइन। भनेपछि अनि टेस्ट पनि आफै गर्ने हुन्छ नि त, यताउता के के गर्दाखेरि टेस्ट पनि गरेको छ, फिचर्स पनि हानेको छ, अनि घरि के घरि केवाला टाइपको भइ नै रहेको थियो सबै कुराहरू होइन। अनि त्यसपछि धेरै के हुन्छ नि, अनि म चाहिँ फेरि कस्तो थियो भनेपछि अब रिमोट थियो अभियसली, छोडेर अलिकता ए उस यतिको काम भ्याउँछु बरु अगाडि पहिले गरेर गरेर भ्याउने हो कि के हो त्यो गरेर गर्छु, अनि त्यसपछि गर्दैछु भनेर ठगेर ठगिदिने, अनि त्यसपछि घुम्न जाने गरेको पनि हुन्थ्यो। अनि मैले गरिनँ, त्यही भएर मलाई चाहिँ हर्ट भयो कि यो कुराले चाहिँ होइन। किनभने मैले I gave my 100%। अनि उनीहरूले चाहिँ के भनेको थियो भने चाहिँ हजुर कति 6 महिनापछि चाहिँ हामी इन्क्रिमेन्ट दिन्छौँ भन्ने कुरा भएको थियो कि। अनि 6 महिनामा म फेरि यस्ता यस्तै कुरा, यो स्क्याम रहेछ नि त, मलाई के थाहा होइन। 6 महिनामा लगभग ठुलै कम्पनीहरूमा त त्यस्तो हुँदैन होइन, तर सानो कम्पनीमाहरूमा चाहिँ भर्खर खोलेको यस्तो उसमा चाहिँ 6 महिनामा बढाइदिन्छु यस्तो यस्तो भन्यो भने त उनीहरूले ठग्नै खोजेको हुन् कि होइन। अनि 6 महिना अनि हामी चाहिँ अब सुरु सुरुमा यो कर्पोरेट अथवा मार्केटमा छिरिसकेपछि, यो इन्डस्ट्रीमा छिरिसकेपछि अँ हो, हामीमा छुट्टै एक्साइटमेन्ट हुन्छ नि त, छुट्टै एनर्जी हुन्छ, ल म यस्तो दिन्छु अनि मेरो अभियसली बढिहाल्छ नि, काम नगरेपछि पो नबढाउने हो त, काम गरेपछि आफूले मिहिनेत गरिसकेपछि किन बढाउँदैनन् भन्ने हाम्रो थट्स हुन्छ। यो भनेको रङ हो ब्रोहरू होइन, म भनिदिन्छु। किन भनेपछि मैले होइन आफ्नो पुरै हुन्छ नि कहीँ नगइकन, घुम्न पनि नगइकन, कहीँ नटइकन, तिनीहरूले के भन्थे, स्याटरडे मात्र बिदा हुन्थ्यो होइन, अनि 9 to 6 हो कि 5:30सम्म गर्ने हुन्थ्यो होइन। अनि बस्थेँ म, लिटरली बस्थेँ खाना खाँदाखेरि पनि होइन। अनि त्यति बेला धेरै कुराहरू नयाँ नयाँवाला टाइपको थियो होइन। अनि खाना यस्तो बाउलमा खाना लिन्थेँ, अनि खाना खायो अनि काम गऱ्यो, खाना खाँदै काम गर्दै, खाना खाँदै काम गर्दै, अनि चिया सिया खानु छ भने पनि हजुरआमाले ल्याएर दिनुहुन्थ्यो। यस्तो यस्तो हुन्थ्यो क्या, जस म उठ्थिनँ क्या, म त्योबाट त्यो वासरुम जानु पऱ्यो यताउता भयो भने भयो, नत्र म चाहिँ 1 घन्टा ब्रेक लिन पाइन्थ्यो। मैले त्यति बेला 1 घन्टा ब्रेक लिन पाइन्छ भन्नेवाला पनि थिएन। अनि ए के भयो त, घरै त बसिरहेको छु, काम किन नगर्ने भने मैले गरेको थिएँ क्या, लिटरली गरेको थिएँ। हजुरहरूले अब विश्वास मान्नुहुन्छ मान्नुहुन्न होइन, अब it's up to you, तर मैले गराएको थिएँ होइन। अनि त्यसपछि अनि धेरै के हुन्छ नि आफ्नो मस्त दिएँ क्या मैले होइन। अनि त्यसपछि पछि पछि चाहिँ होइन अब हामीसँगै काम गर्ने मान्छेहरू डुल्न पनि जाने रहेछन्, फोन गर्दा पनि नउठाउने होला। अनि मिटिङमा पनि सुरु सुरुमा मिटिङ हुन्थ्यो, मर्निङ मिटिङ होइन, आज के के गर्नेवाला टाइपको। त्यसपछि त्यो पनि हुन छोड्यो नि त होइन। अनि त्यसपछि अनि त्यस्तो भयो। अनि हामीहरू चाहिँ अनि सबै लास्ट टाइमसम्म म मात्रै थिएँ क्या, अरूहरू चाहिँ भिजा एप्लाई गरेर बाहिर जानेवालातिरको पासपोर्ट बनाउनेतिर लागेछन् होइन। त्यो पनि भनेर हो नभनेर त्यस्तै गरेर हिँडेन। अरूहरू को को त्यस्तै हुन्छन्, जो कसै पनि त्यसो अटेन्टिभ भएर बसेको थिएन, कसैले पनि काम गरेको थिएन। मैले चाहिँ गराएको थिएँ नि त होइन। अनि उनीहरूले लास्टमा के भने थाहा छ पैसा दिने बेला, अनि तिनीहरूले 3 महिनासम्म, 3 महिना हो कि 4 महिनासम्म तिनीहरूले स्यालेरी दिएनन् हामीलाई नदिकन। अब यस्तो भयो के भने तिनीहरूले, अनि नेपालको हजुरहरूलाई थाहा नै छ, अनि अब यो प्रोजेक्ट हामीले डेलिभर यसै त ढिलो भइसकेको छ, अनि यो प्रोजेक्ट हामीले टाइममा डेलिभर नगरेर चाहिँ उनीहरूले हामीलाई त्यो जुन चेक पास हुन्छ नि त्यो भएको छैन, अनि यो त्यही भएर छिटो डेलिभर गर्नुपर्छ, अनि हाम्रो चेक आउँछ, अनि we will get our salary वाला टाइपको अनि कुरा गऱ्यो। अनि म त हो त नि भन्ने जस्तो भयो। अनि मैले के सोचेँ, नेपालको गभर्मेन्ट यसै त्यस्तै त्यही होला त नि, अब मलाई थाहा थिएन नि त होइन, यस्तै होला त नि भन्ने सोचेँ क्या मैले होइन। अनि त्यसपछि मैले मानिदिएँ। अनि मैले त अँ गर्छु म, छिटो भ्याउनुपर्छ, पैसा आउँछ होला होइन। अनि त्यसपछि त्यस्तो भयो। अनि पछि चाहिँ अब जब तिनीहरूले चेक सेक बुझ्यो, हाम्रो डेलिभर सेलिभर गर्नेवाला टाइप, ए हजुर, अनि त्यो उहाँ जानु पर्थ्यो कि तिनीहरूलाई चाहिँ हाम्रो यो यस्तो यस्तो भइरहेछ प्रोजेक्टमा, ए सबै यस्तो कम्प्लिट भयो भनेर देखाउन जानुपर्छ, डेमो दिन जानु पर्थ्यो नि त। अनि जुन मेन टाउकेहरू हुन् तिनीहरू जान्थेनन् कि, एउटा हुनुहुन्थ्यो त्यो नाम बिर्सेँ मैले, जस ब्याक एन्डको गर्नुहुन्थ्यो, उहाँ खतरा हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ उहाँ जानुहुन्थ्यो कि, उहाँ पनि इम्प्लोइ हुनुहुन्थ्यो कि होइन। अनि त्यसपछि अनि उहाँ जानुहुन्थ्यो। अनि त्यसपछि अनि जुन त्यो मेन मेन टाउकेहरू जुनले प्रोजेक्ट लिएर आएको तिनीहरू जान्थेनन् कि तिनीहरू होइन। अनि त्यसपछि त्यस्तै त्यस्तै प्याटर्न, अनि हामी चाहिँ मिटिङमा बस्नु पर्थ्यो होइन। उनीहरूले त्यही गरेर हामीलाई के कस्तो छ फिडब्याकहरू आफै सुन्न पऱ्यो, अनि त्यसमा हामीलाई मिलाउनु पऱ्यो नि त, किनभने जुन टाउकेहरू रिक्वायरमेन्ट बुझेर आएर हामीहरूलाई बुझाइदिनु पर्ने उनीहरूले चाहिँ अनि थाहा भएन उनीहरू कता के ट्रिपमा थिए के भएको थियो थाहा भएन होइन। अनि त्यसपछि त्यो भयो होइन। अनि त्यसपछि चाहिँ अनि त्यो स्यालेरी पछि त्यस अब पैसा दिने बेलामा चाहिँ के भन्यो भनेपछि अनि के अरे अब तिमीहरूले चाहिँ राम्रोसँग काम गरेनौ, अनि त्यही भएर चाहिँ हामीले चाहिँ यति नै दिने डिसाइड गरेको छौँ, तिमीहरूको ऊ अनुसार के अरे पर्फर्मेन्स अनुसार चाहिँ हामीहरूले चाहिँ यसरी दिने सोचेको छौँ रे। ल ब्रो, उनीहरूले चाहिँ मलाई पर मन्थ यति दिन्छु, 12K दिन्छु भनेर हायर गरेको हुन् नि त होइन ब्रोहरूलाई चाहिँ। अनि उनीहरूले चाहिँ अर्को त्यो एउटा गौरव राज खै के थियो बिर्सेँ मैले होइन, गौरव राज समथिङ के थियो कुन्नि, उहाँलाई चाहिँ दोष लगाइदिएँ होइन। अनि म त हुन्छ नि, म त साइको भएँ नि त होइन। त्यसै त गरेको छैनन्, आफू कोही नगई नगई आफूले म पनि बाहिर ट्राई गर्नु सक्थेँ होइन। मसँग जापानको भिजा थियो अभियसली, अरू कन्ट्री ट्राई गर्नु सक्थेँ अथवा म घुम्न जान्थेँ। सबै साथीहरू रिमोट काम गर्दाखेरि चाहिँ होइन, आफूले काम सकाउने, आफ्नो टास्क बेसवाला टाइपको होइन, आज म यति सकाउँछु भने गर्ने, अनि तिनीहरू घुम्न जान्थेँ होइन। उनीहरूको पाकिरहेको हुन्थ्यो नि त स्यालेरी त, मैले त गरिनँ नि त त्यस्तो होइन। म लिटरली होइन के अरे दस के अरे त्यो बिचको पछि पछि चाहिँ बिचको एक घन्टामा कहिले कसो त्यो ब्याङ्कहरूमा काम हुन्थ्यो नि त यस्ता यस्तै हो, त्यसको लागि चाहिँ ट्याक्क एक घन्टामा हतार हतार गएर हतार हतारमा, अब त्यो नजिकै थियो हुन चाहिँ, तर बानेश्वर थियो कि म आलोकनगर बस्थेँ, त्यहाँबाट जस एक घन्टा त लाग्थ्यो नि त त्यहाँ जाने, हिँड्दै जान्थेँ नि त, अब थिएन अनि गाडीमा जानु त्यहाँदेखि त्यहाँ फेरि मन नलाग्ने कि होइन। अनि त्यस्तो गरेर मैले काम गर्थेँ नि त होइन। अनि त्यसपछि उनीहरूले चाहिँ त्यस्तो के होइन, अनि मलाई रिस उठ्यो होइन। अनि मैले चाहिँ त्यस्तो थर्काइदिएँ क्या, म भने केही पनि काम नगरिकन सबै यहीँ भनेर म यही डिभोटेड भएर बसिरहेको छु यो प्रोजेक्टको लागि भनेर, अलिकति बढाएर दिनु त कहाँ छ कहाँ छ होइन। अनि त्यसपछि उल्टै अनि पर्फर्मेन्स हेरेर भनेर भने, ल यो पर्फर्मेन्स हेरेर दिन्छु भनेर सुरुमै भन्नु पऱ्यो नि त होइन। म हजुरले के भन्नुभएको थियो, हजुरले मलाई चाहिँ के अरे पर मन्थ दिन्छु भनेर भन्नुभएको थियो, अझ बढाइदिने कुरामा त बढाइदिनु भएन, अझ भएको स्यालेरी जुन उमा काम गरेर बसिरहेको छ पर मन्थ त्यो पनि नदिने भनेर मलाई थर्काइदिएँ होइन। अनि त्यसपछि म केस पनि हालिदिन्छु पनि भनेको हो कि मैले, अब यो छ कि छैन होइन, खोज्नुपर्छ होइन। अनि if you want guys होइन, कमेन्ट मी, म हालिदिन्छु होइन। अनि त्यो कम्पनीको नाम चाहिँ बाइट फसेट भन्ने कम्पनी थियो होइन। अनि त्यसमा सायद अभिषेक समथिङ के भन्ने थियो क्या के, अनि जस धेरै तिनीहरू थियो कि होइन। अनि मस्त पाराले होइन बाप्रोहरू त त्यही ठग्नले बसेका हुन् कि न बाहिर चिरञ्जीवी भन्ने थियो होइन। I'm going labour office tomorrow भनेर पनि यहाँ लेखेको छु कि होइन। अनि अर्काको पैसा उ गर्ने अनि त्यस खाइदिने भन्नेवाला टाइपको हुन्छ नि त मैले। अनि उनले यस्तो भनेको छन् कि होइन, यस्तो टक्क लाएर यो स्यालेरीको होला। अनि ए अझ उनीहरूले हाम्रो चाहिँ त्यो 12Kमा पनि ब्रो ट्याक्स डिड्युस गरेको छन् होइन। ट्याक्स डिड्युस गरेर यति ट्याक्सको हुन्छ पैसा यसो यसो भनेर काटेर दियो त्यसमा पनि होइन, त्यसमा पनि त्यति उ गरे। अब यहाँ हेर्नु है, यिनीहरूले पर मन्थ भनेर भनेको छ नि त 12K दिन्छु भनेर होइन। अनि त्यसपछि प्रोभिसन पिरियडसम्मको 12K भनेको छन् होइन। मजाले हेर्नु ल, यहाँ 12K छ होइन, पज गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि के अरे, अनि मैले चाहिँ जति प्रमिस गर्नुभएको थियो पठाएको थियो, जति प्रमिस गर्नुभएको छ त्यो अनुसारको मागेको छु भनेर भन्ने कुरा गरेँ होइन। अनि त्यसपछि अनि प्रोजेक्ट पनि डिले भयो भनेर पनि मलाई दोष लागेको थियो। अनि मैले के भने प्रोजेक्ट डिले कसरी हुन्छ, म आइसकेपछि त त्योभन्दा अगाडि नै प्रोजेक्टको त कहाँ के कसोसम्म पुगिसकेको थियो नि त होइन। मेरो गल्ती होला, आफूहरू डुल्न गइदिएन, आफूहरूले रेस्पोन्सिबिलिटी लिनु छैन, सबै हामीले नै गर्नु परेछ, हामीले ह्यान्डल गर्नुपर्छ। अनि प्रोजेक्ट डिले भयो भने हामीले भन्ने कि होइन। अनि यो प्रोजेक्ट चाहिँ अलरेडी मैले यहाँ भनेको थिएँ कि मैले चाहिँ म जोइन गर्नुभन्दा अगाडि नै पहिले नै यो प्रोजेक्ट डिले भइसकेको थियो, यो मेरो रेस्पोन्सिबिलिटी चाहिँ होइन, म रेस्पोन्सिबल छैन भनेर भने होइन। अनि फेरि उनीहरूले चाहिँ ल म के भन्छन् अरे स्यालेरी आएपछि सरी त्यो सरी अनि प्रोजेक्टको पैसा आइसकेपछि दिन्छु भनेर पनि हामीहरू 3-4 महिनासम्म चाहिँ कम्पनीमा लोयल भएर त बसिरहेको हो नि त, काम गरिरहेको थियौँ नि त, उनीहरूलाई ट्रस्ट गरेर हो किन त्यो कुराहरू पनि लेखाएको थिएँ होइन। अनि मिटिङहरूमा पनि हजुर एब्सेन्स हुनुहुन्थ्यो, हजुरहरूको गल्ती छैन भनेर मैले चाहिँ उ गरेर गराएको थिएँ होइन। जस अनि मलाई चाहिँ you're the only one in the team who is not showing any sympathy रे। ल ब्रो, why sympathy bro? त्यत्रो 2-3-4 महिना हामीहरू विदाउट स्यालेरी काम गर्ने त्यो हो नि त सिम्पथी त होइन। अनि हाम्रो पैसा खाएर भागिदिने ब्रोहरू होइन। अनि त्यसपछि एउटा यो चिरञ्जीवी, अब यसमा चाहिँ यही छ होइन। अब यो if you guys know him होइन। अनि त्यसपछि यसले स्क्यामै हान्छ क्या, एउटा यो पनि छ होइन। अनि अर्को पनि थियो कि एउटा चिरञ्जीवी भन्ने भयो होइन। अनि मैले चाहिँ अनि त्यो उसको ऊ थियो कि गौरव भन्ने थियो होइन, गौरवलाई नै मैले भनेँ, गौरव राज समथिङको त्यो दाइलाई पनि मैले भनेको थिएँ कि होइन।
अनि त्यसपछि के अरे यस्तो यस्तो भयो, हजुरलाई भनिरहेको छन् भन्ने कुरा भने मैले, हजुरले के कुरामा पर्फर्मेन्सको रिभ्यू गरेर यस्तो गर्नुभएको भने उनीहरूले गौरव दाईलाई चाहिँ दोष लगाइदियो कि। अनि मैले गएर दाईसँग कुरा गरेँ। अनि त्यसपछि दाईले चाहिँ मलाई पनि थाहा छैन, मलाई पनि पैसा दिएको छैन नि, मलाई होइन, मलाई खै किन दोष लगाइरहेको थाहा छैन भन्ने कुरा गरेँ। अनि मैले त्यो कुरा पनि गराएको थिएँ कि त्यस्तो ठग्छन् कि होइन। त्यही भएर काम गर्नु सुरु सुरुमा काम गर्नुभन्दा अगाडि चाहिँ यिनीहरूले चाहिँ लगभग मेरो भनेपछि 24 भनेपछि अनि लगभग 24, 25, 25, 20-25 हजार जति कति खाएको थियो कि लगभग 2 महिना जतिको त मजाले स्यालेरी खाइदियो क्या मेरो। विदाउट स्यालेरी काम गरेँ म भनौँ न 2 महिना, सोच्नु न। त्यही भएर यस्तो ठग्छन्, चोरहरू हुन्छन् होइन, यस्ता घटिया मान्छेहरू हुन्छन्। ट्याक्स डिड्युस गरेर पैसा दिएको थियो, त्यो ट्याक्स तिरेनन् देशलाई, देशमा गएको छैन। किनभने हाम्रो यो नागरिक एप भन्ने हुन्छ नि, हो त्यसमा त देखिन्छ नि त होइन। अनि त्यहाँ हालिदिएको छैन मेरो प्यान कार्डमा। अनि चटक फेरि फेरि फुल चटक देखायो फेरि ब्रोहरूले होइन। तर प्यान कार्डमा, मेरो प्यान कार्डमा मैले ट्याक्स पे गरेको भन्ने पनि छैन गाइजहरू। मैले चाहिँ मेरो पैसा डिड्युस भयो भने पनि मैले नेपाललाई कन्ट्रिब्युट गरेछु भन्नेवाला, मेरो देशलाई मैले गरेछु भन्नेवाला भएन। यिनीहरू यो भुँडे, यिनीहरू यो टाउकेहरू, यिनीहरू चोरहरूले खाए सालेहरू यिनीहरू। अनि त्यसपछि अनि एउटा अभिषेक भन्ने थियो कि, एउटा अभिषेक भन्ने थियो, अनि एउटा यो चिरञ्जीवी भन्ने थियो। अभिषेक भन्नेको चाहिँ अब मैले फोटो पनि राखेको थिएँ, कता के छ पाएँ भने म भन्नु होला, म खोजेर अनि हालिदिन्छु होइन। अनि त्यसपछि त्यही भएर नेपालमा काम गर्नुभन्दा अगाडि प्लिज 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 के अरे स्ट्रङ स्ट्रङ डकुमेन्ट बनाएर उ गर्नु होला। मसँग त त्यही पर मन्थ भन्नेवाला थियो, अनि यही च्याट छ अझै पनि। इफ कोही मान्छेले मलाई हेल्प गर्नुभयो, केही भयो भनेपछि यो मान्छेलाई मलाई चाहिँ मैले दुःख गरेको हो नि त, स्टार्टिङको बेलाको हो नि त, मैले त म त उ गरिदिने हो होइन। अनि त्यही भएर मलाई हेल्प गर्नु होला इफ भयो भने पनि। अनि हजुरहरू पनि बस्नु होला। यस्ता चोरहरू हुन्छन्, यस्तै चोरहरूले गर्दाखेरि अनि नेपालबाट हामीहरू काम खोज्न बाहिर जानुपर्छ। अलिअलि भए पनि अपर्च्युनिटी छ भनेर बसिरहेको मान्छेहरूलाई यस्तो हुन्छ। त्यही भएर गाइजहरू be aware of this type of people होइन। अनि त्यसपछि त्यही हो, अरू हजुरको पनि यस्तै घटिया एक्सपिरियन्स छ यो कर्पोरेट लाइफमा, मार्केटमा छिर्नुभन्दा अगाडि यो इन्डस्ट्रीमा चाहिँ यस्तो छ भने please guys let me know होइन। अनि त्यसपछि अनि त्यही हो। अनि अझ यिनीहरूले मलाई केसम्म पनि भनेको थियो भने चाहिँ अब यसपछि फेरि डेलिभर भइसक्यो, हामी पैसा हालिदिइसकेपछि नि काम गर, अनि त्यसपछि यो उनीहरूको रिक्वायरमेन्ट अनुसारको तिमीले अलिकति टेस्टिङ गर्दै के भन्छन् तिमी फिक्स गर्दै गयो भने हामीले फेरि दिन्छौँ पैसा भन्नु भन्थ्यो। अनि यही पैसा त दिएनन्, 2 महिनाको पैसा घिचिदिएन सालाहरूले। अनि ऊहरू सरी फर my language होइन। त्यसपछि अनि ऊ पनि गरेनन्, के भन्छन् त्यसलाई, ट्याक्स पनि तिरेनन् पागलहरूले। अनि त्यसपछि अनि अहिले आएर चाहिँ फेरि फेरि काम गर्दा म पागल हो कि क्या, त्यतिसम्म पनि पागल चाहिँ होइन नि त म। के अरे त्यही हो गाइजहरू, प्लिज अवेर हुनु होला, मेरो यो स्टोरीबाट हजुर इन्सपायर हुनु होला, त्यही हो। अनि आफूलाई चाहिँ प्लिज यस्तो स्क्यामबाट बचाउनु होला आफ्नो सबै। अनि अर्को पनि मेरो एउटा छ, त्यो पनि म भन्छु, मलाई त सबैले ठगेकै हुन् होइन। अनि त्यसपछि म कस्तो कस्तो कुराले चाहिँ मान्छेहरूले यो डकुमेन्ट आफूले नपढिकन साइन गर्नेमा चाहिँ कुरा एउटा भएर अर्को काम गरेकोवाला पनि छ होइन। अनि अहिले चिन्नु सबै यो कुराहरू। अनि प्लिज गाइज यस्तै टाइपको इन्डस्ट्रीको हाम्रो यो कर्पोरेट लाइफको स्क्यामहरू अथवा डेली लाइफमा मैले आफूले भोगेको अथवा भइरहेको वाला हुन्छ नि त, त्यस्तो छ भने हजुरको स्टोरी पनि सुनाउनु होला। अनि त्यसपछि मलाई चाहिँ अनि हजुरले पठाउन सक्नुहुन्छ, म हजुरको स्टोरी पनि भनिदिन्छु होइन। अनि त्यसपछि अर्को भनेको त्यही हो होइन। ल गाइस, आजलाई यति नै होइन, यो लेसन नम्बर 1 होइन। अनि त्यसपछि अर्को भनेको फेरि भन्दै गर्छु ल है। बाई बाई, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Signing off, Srijana Pandey aka Christina Pandey.